माइक्रोसफ्ट एक्सेलमा हामीसँग भएको रेकर्डलाई समराइज गर्ने यो 10वटा तरिका तपाईहरुले जान्नै पर्छ। आजको यो भिडियोमा मैले केही यस्तो तरिकाहरू सिकाउँछु जसबाट हामी हामीसँग भएको रेकर्डलाई समराइज गर्न सक्छौँ। यदि तपाईहरु बिगिनर हुनुहुन्छ, तपाईहरु एक्सेल सिक्दै हुनुहुन्छ भने तपाईहरुलाई एकदमै धेरै इम्पोर्टेन्ट रहन्छ आजको टपिक, अन्त्यसम्म हेर्नुहोला। केही तरिकाहरू विथ फंक्सन र केही तरिकाहरू विथआउट फंक्सन। केही तरिकाहरू तपाईहरुलाई थाहा भएको कुरा पर्न सक्ला, केही तरिका तपाईहरुलाई थाहा नभएको पर्न सक्ला। त्यो कारणले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मसँग यहाँनिर अहिलेको लागि थोरै रेकर्ड छ, स्याम्पल डेटा हो यो। यसलाई समराइज गर्नु पर्यो। बेसिक समराइजेसन जस्तै total salary, number of employee, average salary, average age, कति हामीसँग मिनिमम एज के छ, म्याक्सिमम एज के छ, सेकेन्ड लार्ज, थर्ड लार्ज, यस्तो कुराहरू त थाहा हुनै पर्यो है। म त्यो सरर एकचोटि गर्छु, त्यस पछाडि हामी अलिकति नेक्स्ट लेभलमा जान्छौँ। सबभन्दा पहिला म यहाँनिर बेसिक समराइजेसन गर्छु, जस्तै टोटल सेलेरी, यो पनि एक किसिमको समरी नै हो। हामीले यसको लागि सम भन्ने फङ्सन युज गर्छौँ, यो टोटल सेलेरी भयो। त्यस्तै गरेर मिनिमम एज निकाल्नु पर्यो, MINIMUM minimum age के छ होला, इक्वल MIN mean भन्ने फङ्सन हुन्छ। यो चाहिँ हामीले एजमा सेलेक्ट गर्छौँ, यो मिनिमम एज भयो। त्यस्तै गरेर म्याक्सिममको लागि हामी MAX Max भन्ने फङ्सन युज गर्छौँ, इक्वल MAX Max अनि यो रेन्ज भयो म्याक्सिमम, यसमा चाहिँ एज कति छ त, यति छ। यो एकदमै बेसिक समराइजेसन भयो। अब मानौँ हामीलाई कन्डिसनको बेसमा समराइज गर्नु पर्यो, जस्तो कि मार्केटिङ डिपार्टमा मिनिमम एज कति हो, अथवा मिस्टरहरू मध्येमा टोटल सेलेरी कति हो, अथवा इन्भेन्टरी डिपार्टमा कतिजना स्टाफहरू छन्, यस्तो यस्तो कुराहरू कन्डिसनल समराइज गर्नु पर्यो भने त्यो बेलामा कसरी गर्ने। सबभन्दा पहिला मानौ मलाई मार्केटिङ डिपार्टमा कतिजना छन् त्यो निकाल्नु पर्यो। त्यसको लागि म यहीँनिर इक्वल COUNTIF COUNTIF भन्ने फङ्सन युज गरेँ। कन्डिसनल समराइजेसनको लागि हामी काउन्ट if use गर्छौँ काउन्ट गर्नको लागि, र कन्डिसनल यदि हामीलाई चाहिँ सम गर्नु छ, टोटल गर्नु छ भने त्यो बेलामा हामी सम if, some if S जस्ता फङ्सन युज गर्छौँ। मिनिमम भ्यालु निकाल्नु पर्यो भने मिन इफ्स अथवा म्याक्स इफ्स भन्ने फङ्सन छ। Maximum value, conditional maximum value निकाल्नु पर्यो भने, कन्डिसनल एभरेज भ्यालु निकाल्नु पर्यो भने एभरेज if, average if S जस्ता फङ्सनहरू छन्। एकचोटि हेर्नु है त। काउन्ट if यो रेन्जमा हामीलाई काउन्ट गर्नुपर्नेछ, कमा के काउन्ट गर्ने त भन्दा इन्भेन्ट्री डिपार्टमा कतिजना छन् त्यो निकाल्नु पर्यो। अहिले त हामी डाइरेक्ट देख्न सक्छौँ 1 2 3 तीनवटा छ, तर हामी अहिले थोरै डेटा लिएको छौँ, स्याम्पल डेटा लिएको छौँ। यो डेटा धेरै हुन सक्छ, हजारौँ रेकर्ड हुन सक्छ। त्यो बेलामा हामीलाई फङ्सन युज गर्दा एकदमै इजी हुन्छ। क्राइटेरियामा मैले राखेँ इन्भेन्टोरी भनेर, ओके, तीनवटा। यसलाई मैले सर्ट गर्छु आइडीको बेसमा, राइट क्लिक अनि सर्ट, यहाँ गएर मैले स्मलेस्ट टु लार्जेस्ट भने यो हामीले जिगज्याग पारेर राखे पनि सर्ट नगरे पनि यसको एन्सर चाहिँ 3 नै हो। त्यस्तै गरेर मानौ मलाई चाहिँ ग्रेटर देन 30, 30 वर्षभन्दा माथि उमेर भएकाहरू कतिजना छन्, ग्रेटर देन 30 इक्वल COUNTIF COUNTIF, मैले यो रेन्ज लिएँ, रेन्ज भनेको यो भयो, कमा क्राइटेरिया भनेको ग्रेटर देन 30, 30 वर्षभन्दा माथिको कतिजना त 8 जना। यसरी हामी कन्डिसनको बेसमा काउन्ट गर्न सक्छौँ। त्यस्तै गरेर मानौ सम गर्नु पर्यो, कन्डिसनको बेसमा सम गर्नु पर्यो। यहाँ कतै गर्छु म। कन्डिसन के छ भने यो काठमाडौँमा हामीले चाहिँ सेलेरी जुन दिन्छौँ काठमाडौँको स्टाफलाई, काठमाडौँको स्टाफले चाहिँ कति सेलेरी लिन्छ होला, इक्वल SUMIF sum if, यहाँनिर रेन्ज भन्ने छ, रेन्ज भनेको यो हुने भयो जहाँ हाम्रो कन्डिसन छ, जहाँ हाम्रो क्राइटेरिया छ, कमा अनि क्राइटेरिया भनेको चाहिँ काठमाडौँ भयो, मैले KTHMNDU Kathmandu राखेँ, कमा सम रेन्ज भनेको सम गर्नुपर्ने भ्यालु भएको रेन्ज, त्यो सम रेन्ज भयो। यो भनेको काठमाडौँमा हामीले प्रोभाइड गर्ने सेलेरी भयो। यो एकदमै सिम्पल कन्डिसनमा हामीले यसरी समराइज गर्यौँ। यदि हामीलाई मल्टिपल कन्डिसनमा समराइज गर्नु पर्यो, काउन्ट गर्नु पर्यो मल्टिपल कन्डिसनमा, अथवा हामीलाई सम गर्नु पर्यो मल्टिपल कन्डिसनमा भने त्यो बेलामा हामीले sum ifs, count ifs use गर्छौँ। जस्तै मलाई जति पनि मिस्टर हो, मिस्टरको यो कुन अकाउन्ट डिपार्टमा, मिस्टरको अकाउन्ट डिपार्टमा कतिजना छन् त्यो निकाल्नु पर्यो। मिस्टर अकाउन्ट डिपार्टमा कतिजना छन् त्यो निकाल्नु पर्यो। यहाँनिर मैले equal COUNTIFS count ifs, criteria range 1, एउटा क्राइटेरिया टाइटलमा छ, कमा, त्यस पछाडि क्राइटेरिया 1 भनेको मिस्टर हो, mister, comma, criteria range 2, अर्को क्राइटेरिया मैले अकाउन्ट डिपार्टमा भनेको थिएँ, त्यो कारणले अर्को क्राइटेरिया रेन्ज यो हुने भयो, कमा, त्यस पछाडि यसमा क्राइटेरिया अकाउन्ट हो, मैले यसमा अकाउन्ट भनेर राखेँ, ब्राकेट क्लोज अनि इन्टर। अकाउन्ट डिपार्टमा मिस्टरमा कोही रहेन रहेछ, यहाँ त छ, अकाउन्ट्स रहेछ, मैले यसमा अकाउन्ट भनेर राखेँ, यसमा मैले अकाउन्ट्स भनेर राख्नुपर्ने हुन्छ, स्पेलिङ करेक्ट हुनुपर्ने हुन्छ। ओके, दुईजना छ। यसरी मानौ मलाई अर्को सिटमा समराइज गर्नु पर्यो डबल डाइमेन्सनमा। जस्तै मैले यहाँनिर एउटा डिपार्टको रेन्ज लिन्छु, DEPARTMENT department equal UNIQUE unique भन्ने फङ्सन मैले युज गरेँ। मलाई यहाँबाट युनिक रेकर्ड निकाल्नको लागि इन्टर, मसँग अहिले 1 2 3 4 5 पाँचवटा डिपार्ट छ। त्यस्तै गरेर मलाई यतापट्टि चाहिँ अर्को स्टाटस राख्नु पर्यो। यतापट्टि पनि मैले स्टाटसको कोलमलाई लिन्छु, स्टार्ट, ओके, यहाँनिर UNIQUE unique, र यहाँबाट मलाई यो स्टाटस लिएँ, इन्टर, पर्मानेन्ट, कन्ट्र्याक्ट र टेम्पोरेरी। मलाई यो यसरी भर्टिकल होइन, होरिजेन्टली चाहिन्छ, त्यो कारणले मैले यहाँनिर ट्रान्सपोज भन्ने फङ्सन राखेँ र यसलाई मैले ट्रान्सपोज गरेँ। ओके, अब मलाई सेल्समा पर्मानेन्ट इम्प्लोइहरूले कति सेलेरी लिन्छ, कन्ट्र्याक्टले कति सेलेरी लिन्छ, टेम्पोरेरीले कति सेलेरी लिन्छ, मलाई त्यो निकाल्नु पर्यो। त्यस्तै गरेर मार्केटिङको, पर्मानेन्टको, कन्ट्र्याक्टको, टेम्पोरेरीको, यसरी डबल कन्डिसन भयो, दुईवटा कन्डिसन भयो, त्यो कारणले हामी सम इफएस युज गर्छौँ सम गर्नको लागि, काउन्ट इफएस युज गर्छौँ काउन्ट गर्नको लागि। मैले यसमा इक्वल SUMIFS sumifs भनेर राखेँ। त्यस पछाडि सम रेन्ज भनेको यहाँनिर पहिला सम रेन्ज राख्नुपर्नेछ। सम रेन्ज भनेको यो जोड्नुपर्ने भ्यालु भएको रेन्ज भयो। जति पनि हामीले यताबाट रेन्ज लिन्छौँ नि त्यसलाई एब्सोल्युट गर्नुपर्ने हुन्छ, कोलमलाई र रो दुवैलाई फिक्स गर्नुपर्ने हुन्छ, कमा। त्यस पछाडि क्राइटेरिया रेन्ज 1, एउटा क्राइटेरिया भनेको केमा छ, डिपार्टमा छ, यसलाई पनि हामी कम्प्लिटली एब्सोल्युट बनाउँछौँ, किनभने डाउनतिर पनि कपी गर्नु छ र राइटतिर पनि कपी गर्नु छ। मैले F4 press गरेर त्यसलाई एब्सोल्युट गरेँ र यसको क्राइटेरिया सिट 2 मा छ, यहाँनिर यो हो। र जब हामी कपी डाउन गर्छौँ नि त्यो बेलामा रो चेन्ज हुनुपर्छ, तर राइटतिर कपी गर्ने बेलामा कोलम चेन्ज हुनु हुँदैन। त्यो कारणले हामी कोलमलाई चाहिँ फिक्स गर्छौँ, रोलाई रिलिज गर्छौँ, कमा। त्यस पछाडि क्राइटेरिया रेन्ज 2 भनेको यो स्टाटसको भयो, यसलाई पनि हामी एब्सोल्युट गर्छौँ, कमा। त्यस पछाडि अब यसको क्राइटेरिया भनेको यहाँनिर छ। यसमा हामीले जब कपी डाउन गर्छौँ त्यो बेलामा रो चाहिँ फिक्स हुनुपर्छ, कोलम चाहिँ चेन्ज हुनुपर्ने हुन्छ राइटतिर कपी गर्ने बेलामा। त्यो कारणले हामीले यसमा रोलाई चाहिँ फिक्स गर्छौँ, ब्राकेट क्लोज अनि इन्टर। बस यो भनेको सेल्स डिपार्टको टोटल, पर्मानेन्टको टोटल सेलेरी भयो। कपी डाउन, जसको छ त्यसको चाहिँ हामीले एन्सर पायौँ, जसको छैन त्यसको चाहिँ 0 पायौँ। सबैको त्यहाँ डेटा नहुन पनि सक्छ। यसलाई मैले कन्ट्रोल सी गरेँ कपी र कन्ट्रोल सी, यसलाई यसरी कपी गर्नुभन्दा पनि यहाँनिर यसलाई कन्ट्रोल सी, यहाँनिर कन्ट्रोल भी अथवा पेस्ट। रेन्ज अलिकति मिलेन होला यो पेस्ट गर्ने बेलामा, यो हामीले एब्सोल्युट गर्नुपर्ने हुन्छ, फिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई मैले कन्ट्रोल सी र यहाँनिर पेस्ट, र यसमा पनि हामी यसलाई फिक्स गर्छौँ ताकि कपी गर्ने बेलामा कुनै समस्या नआओस्। कन्ट्रोल सी, यहाँनिर मैले पेस्ट गरेँ। अब मलाई चाहियो एभरेज। अघि मैले सम निकालेँ, एभरेज निकाल्नु पर्यो मल्टिपल कन्डिसनमा भने पनि हामीसँग एउटा फङ्सन छ, त्यो फङ्सनको नाम हो AVERAGIF average if र AVERAG average if S। Single condition हो भने एभरेज if मात्रै युज गर्दा पनि भइ नै हाल्छ, तर मल्टिपल कन्डिसन भएपछि चाहिँ एभरेज if S हामी युज गर्छौँ। यो रेन्जमा मैले सेलेक्ट गरेँ पहिला नै इक्वल AVERAG average if S र एभरेज रेन्ज भनेको यो सम if S र यो माथि हामीले जे गर्यौँ त्यो र यो लगभग लगभग सिमिलर नै हो हैन। यसमा एभरेज निस्किन्छ, त्यसमा टोटल सेलरी निस्किन्छ, त्यति मात्रै फरक हो। र एभरेज if एसमा सबभन्दा पहिला एभरेज रेन्ज राख्नुपर्ने हुन्छ। एभरेज रेन्ज भनेको यो भयो यहाँदेखि यहाँसम्म, कमा, यसलाई चाहिँ हामीले एब्सोल्युट नै गरिदिन्छौँ। मैले यसलाई फिक्स गरेँ। त्यस पछाडि फेरि क्राइटेरिया रेन्ज 1 भन्ने छ, एउटा क्राइटेरिया यो डिपार्टमा, यसलाई पनि हामी एब्सोल्युट गर्छौँ, कमा। त्यस पछाडि क्राइटेरिया 1, क्राइटेरिया यो हो, यसमा पनि अघिको जस्तै हामी कोलमलाई चाहिँ हामी फिक्स गर्छौँ, रोलाई रिलिज गर्छौँ, कमा। त्यस पछाडि क्राइटेरिया रेन्ज 2, त्यसको लागि म फेरि सिट 1 मा गएँ, अर्को क्राइटेरिया स्टाटसमा, यसलाई पनि मैले एब्सोल्युट गरेँ F4 press गरेर, कमा। त्यस पछाडि यसको क्राइटेरियाको लागि म यहाँ आएर क्लिक गरेँ। यसमा हामी रोलाई लक गर्छौँ, कोलमलाई चाहिँ हामी फिक्स गर्छौँ, ओके, ब्राकेट क्लोज अनि कन्ट्रोल इन्टर, बस। अब यहाँनिर डिभाइड बाई 0 आयो। डिभाइड बाई 0 आउनुको कारण चाहिँ हामीसँग भ्यालु कुनैको भ्यालु छैन, त्यो कारणले हो। एकचोटि हेरौँ। अब यहाँनिर एचको 2 देखि एचको 14 यो ठिक छ, D2 देखि डीको 14 यो ठिक छ, A10 ए को 10 भनेको यो भयो, यसलाई हामीले लक गऱ्यौँ, ठिकै छ। F2 या 14 बीको 9 मा हामीले चाहिँ बीको 9 भनेको यो भयो। हामीले यहाँनिर चाहिँ रोलाई लक गर्नुपर्ने, कोलमलाई लक गरेको रहेछौँ। यहाँनिर अलिकति उल्टा भयो, यसलाई मैले कोलमलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ, रोलाई लक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ हामीले कोलमलाई लक गर्नुपर्ने हुन्छ। ओके, ठिक छ। अब कपी राइट अनि कपी डाउन, हामीले एन्सर पायौँ। जसको चाहिँ एन्सर छैन, जस्तो यहाँनिर छैन जसको, त्यहाँनिर चाहिँ 0 आयो। अब यो डिभाइड बाई 0 एरर आयो, भ्यालु नभएपछि हामीले यसमा if error भन्ने फङ्सन लगाइदिन सक्छौँ र त्यो एररलाई कन्ट्रोल गर्न सक्छौँ। कमा, यदि एरर आयो भने त्यहाँनिर 0 राख्ने अथवा केही पनि नराख्ने, मैले 0 राख्ने भने ओके, कपी राइट अनि कपी डाउन, हामीले सबैको एन्सर निकाल्यौँ। अब यस्तै गरी मानौ हामीलाई मिनिमम भ्यालु निकाल्नु पर्यो भने MINIFS भन्ने फङ्सन छ, मिन इफ्स भन्ने फङ्सन र म्याक्स इफ्स भन्ने फङ्सन छ। जस्तै म एउटा चाहिँ गरिदिन्छु, मिन इफ्स, कन्ट्रोल सी, यहाँनिर मैले पेस्ट गरेँ र यहाँ हामी निकाल्छौँ। अब कन्डिसन क्राइटेरिया त्यही नै हो हैन। मैले यसमा इक्वल MINIFS भन्ने फङ्सन युज गरेँ। मिनिमम रेन्ज भनेको यहाँबाट हामीले निकाल्नु पर्नेछ। ओके, यसलाई मैले फिक्स गरेँ, कमा। त्यस पछाडि क्राइटेरिया रेन्ज 1, एउटा क्राइटेरिया रेन्ज यो हो, यसलाई मैले फिक्स गरेँ, कमा। त्यस पछाडि क्राइटेरिया डिपार्टमेन्टको यो हो, यसमा हामी रोलाई रिलिज गर्छौँ, कोलमलाई फिक्स गर्छौँ, ओके। त्यस पछाडि क्राइटेरिया रेन्ज 2 भनेको यो स्टाटस भयो, यसलाई मैले फिक्स गरेँ, कमा। र क्राइटेरिया भनेको यो भयो, यसमा हामीले रोलाई चाहिँ लक गर्छौँ, रोलाई लक गरेँ मैले, कोलमलाई चाहिँ रिलिज गरेँ, ब्राकेट क्लोज अनि इन्टर, त्यस पछाडि कपी राइट अनि कपी डाउन।
यो चाहिँ मिनिमम भयो हैन, मिनिमम जसको छ त्यसको आयो, जसको छैन त्यसको आएन। अब यसमा हामीले के निकाल्यौँ भन्दाखेरि यो सेल्स डिपार्टमा पर्मानेन्टवालाको मिनिमम भयो। धेरै रेकर्ड छैन, त्यो भएर खासै यसमा यसको र यसको धेरै चेन्ज चाहिँ नदेखिएको हो। यहाँनिर हामी देख्न सक्छौँ यसमा 235 200 छ, यसमा 238 800 छ। यो भनेको चाहिँ मिनिमम भयो। ओके, अब यो भयो फङ्सन युज गरेर हामीले समराइज गर्ने भन्ने कुरा। अलिकति कन्डिसन हामी डिफरेन्ट गर्छौँ, जस्तो वाइल्ड कार्ड क्यारेक्टरहरू युज गर्नु पर्यो। जस्तै मानिलिउँ मलाई निकाल्नु पर्यो मिस्टरको मात्रै सेलेरी कति हुन्छ अथवा मिस्टर कतिजना छन् त्यो काउन्ट गरौँ। यहाँ कतै यहाँनिर मैले यहाँनिर चाहिँ काउन्ट गर्छु है, यहाँनिर काउन्ट गर्छु मिस्टर मात्रै। इक्वल यहाँ मैले COUNTIF count if भनेर राखेँ। त्यस पछाडि रेन्ज यो भयो। यसलाई लक गर्नु परेन किनभने कपी गर्नु छैन मलाई। मैले कमा दिएँ। क्राइटेरियामा मैले राखेँ मिस्टर। हामीले अहिलेसम्म गर्ने भनेको यही हो, यही नै जानिरहेको मिस्टर काउन्ट गर्नको लागि एमआर भयो। सातवटा, यहाँ सातवटा छ त, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, 5 भयो, 6 भयो, यो 7 भयो, ठिक छ। अब मलाई मिस्टरमा पनि अब कोही आरबाट आउने, कोही चाहिँ नवीन रिजाल, कोही चौलागाई, कोही चाहिँ थापा, यो डिफ्रेन्ट डिफ्रेन्ट नै छ यसमा छन चाहिँ मानन्दर, कोइराला यसरी छ। मलाई के चाहियो भने मिस्टरमा तर एबाट नाम आउनेको मात्रै काउन्ट गर्नु पर्यो, एबाट नाम आउनेको मात्रै। त्यसको लागि मैले यहाँनिर अर्को फेरि राख्नुपर्ने हुन्छ, त्यो कारणले काउन्ट इफले भएन, काउन्ट इफएस लगाउनु पर्यो। क्राइटेरिया एउटा त भइ नै हाल्यो, मैले कमा दिएँ र अर्को क्राइटेरिया रेन्ज भनेको यही नै हुने भयो, कमा र एबाट नाम आउने भनेको छु मैले। त्यसो भने ए अनि एस्ट्रिक्स यसरी राख्छौँ है, ए एस्ट्रिक्स, यसको मिनिङ हो एबाट नाम आउने कोही पनि रहेन रहेछ, ठिकै छ। अर्को कुनै हेरौँ, मैले यसमा आर राखेँ, आरबाट नाम आउनेहरू दुईजना रहेछ। एकचोटि हामी यसमा फिल्टर एप्लाई गरेर हेर्छौँ। कन्ट्रोल सिफ्ट अनि एल भनेको फिल्टर बटन इनेबल गर्नको लागि हो। यहाँ गएर मैले टेक्स्ट फिल्टरमा गएँ र बिगिन्स विथमा आर राखेँ, ओके। यो आरबाट आउने मिस्टर मात्र रहेछ, ठिक छ। दुईवटा हामीले सही एन्सर निकालिसकेको छौँ। यो भयो वाइल्ड कार्ड कन्डिसनमा हामीले समराइज गर्नु पर्यो भने त्यसको लागि भयो। त्यस्तै गरेर डेटमा हामीले समराइज गर्नु पर्यो। यसमा कुन कुन इयरको छ हेरौँ। यसमा 21 देखि थुप्रै हैन, 21 सम्म भनौँ न, 14, 15, 16 देखि लिएर 21 सम्म छ। मलाई कुनै रेन्जको, दुईवटा रेन्जको चाहिँ टोटल सेलेरी निकाल्नु पर्यो, दुईवटा रेन्जको। त्यसको लागि पहिला म यो रेन्जलाई यसलाई अटो फिट गरिदिन्छु। ओके, अटो फिट गर्दाखेरि झनै धेरै ठाउँ लियो, मलाई यसमा धेरै ठाउँ लिनु छैन, त्यो कारणले हो। यसलाई यहाँसम्म, यसलाई यहाँसम्म। ओके, अब यसलाई मैले हटाइदिएँ। यहाँनिर मैले कुनै एउटा डेट लेख्छु, जस्तै मलाई चाहियो 1/1/2020 देखि कहाँसम्मको भन्दा 31/12/2020 कतिसम्म छ, 23 राखेँ मैले। यसमा कहाँसम्म छ, 21 सम्मको रहेछ, ठिकै छ। हामी यहाँनिर चाहिँ 15 गर्छौँ र यहाँनिर चाहिँ हामी 20 गरिदिन्छौँ। यो बिचको मलाई चाहियो है, यो बिचको सेलेरी मलाई समराइज गर्नु पर्यो अथवा काउन्ट नै गरिदिउँ भइ नै हाल्यो। इक्वल COUNTIFS count if S, दुईवटा कन्डिसन देखियो त्यो कारणले। क्राइटेरिया रेन्ज 1, क्राइटेरिया यही नै हो, मैले यसलाई सेलेक्ट गरेँ कमा। अनि क्राइटेरिया के छ त त्यसको भन्दाखेरि एउटा क्राइटेरिया त यो हो। मैले यसमा अब ग्रेटर देन, यसमा डबल कोट्स राख्नुपर्ने हुन्छ, ग्रेटर देन त्यस पछाडि इक्वल पनि भने 1/1/2015 double quotes close comma, त्यस पछाडि अर्को क्राइटेरिया रेन्ज पनि यही नै हो, त्यस पछाडि कमा अर्को क्राइटेरिया भनेको लेस देन इक्वल 31/12 20 20 भनेर राखेँ, ब्राकेट क्लोज इन्टर, 11वटा रहेछ। ओके, यो थियो फङ्सन युज गरेर हामीले रेकर्डलाई समराइज गर्ने कुराहरू। यसमा अझ धेरै कुराहरू छन्, अलग अलग कन्डिसन हुन सक्छन्। अब विदाउट हामीले फङ्सन समराइज गर्नु पर्यो, फर्मुला युज नगरिकन समराइज गर्नु पर्यो भने अब यो फङ्सनमा अर्को एउटा फङ्सन पनि छ, सब टोटल भन्ने, त्यो पनि एकदमै काम लाग्छ। जस्तै मानौँ मलाई यहाँनिर सबैको टोटल निकाल्नु पर्यो। सबैको टोटल निकाल्नको लागि हामी इक्वल सम गर्न सक्छौँ, सम यहाँदेखि यहाँसम्मको रेन्ज इन्टर। तर यसमा जब हामी फिल्टर गर्छौँ, मैले यसमा चाहिँ फिल्टर गर्नको लागि यसलाई पहिला म टेबलमा राखेँ, कन्ट्रोल टी ओके, र यो अलिकति भिजिबल होस्, यसलाई मैले यो स्टाइलमा राखेँ र होम अनि क्लियर फर्मेट, फर्मेटिङ क्लियर गरेँ। यसमा हामी एउटा स्लाइसर इन्सर्ट गर्छौँ, इन्सर्ट स्लाइसर, कुनै पनि एउटा फिल्डको मैले लिएँ डिपार्टमेन्ट, ओके, र यहाँनिर हामीले स्लाइसर पायौँ, बटन भएको एउटा अब्जेक्ट पायौँ। यसमा क्लिक गरेर हामीले हाम्रो रेकर्डलाई फिल्टर गर्न सक्छौँ। जस्तो अहिले यसमा जुन देखिएको छ 25,88,400, यो सबै डिपार्टको हो। मैले अकाउन्टमा क्लिक गरेँ भने यो अकाउन्टको हो, एचआरमा क्लिक गरेँ यो एचआरको हो, यो इन्भेन्ट्रीको हो, तर यो भनेको सबैको हो। मैले रेकर्डलाई फिल्टर गरिरहँदाखेरि यो पनि समराइज भएर आओस् न, यो पनि अपडेट होस् न, त्यसको लागि हामी एउटा अर्को फङ्सन युज गर्छौँ, इक्वल SUBTOTAL subtotal भन्ने, जसमा मलाई अब कुन फङ्सन युज गर्नु छ, सम, मैले 9 नम्बरको लिएँ, कमा, त्यस पछाडि यो रेन्ज भयो, यो रेन्ज कहाँसम्म छ त्यहाँसम्म, ब्राकेट क्लोज अनि इन्टर। अहिले यसमा जे आइरहेको छ नि त्यो भनेको सबैको हो, ठिक छ। अब म जब यसमा फिल्टर गर्छु तब यसमा जुन आइरहेको छ नि, अब यो कसको भन्दाखेरि यसमा यसको अहिले जुन अकाउन्ट डिपार्टमा छ नि त्यो नै भयो। अब हामीले हाम्रो रेकर्डलाई विदाउट फङ्सन समराइज गर्छौँ। धेरै तरिकाहरू छ विदाउट फङ्सन पनि। एकदमै सजिलो तरिका भनेको हामीले रेन्जलाई सेलेक्ट गर्ने, यहाँदेखि यहाँसम्म सेलेक्सन, त्यस पछाडि यहाँनिर क्विक एनालाइसिस पनि छ, यहाँ गएर पनि हामी टोटल अनि टेबल्सहरू बनाउन सकिन्छ, पिभट टेबलहरू बनाउन सकिन्छ, चार्टहरू बनाउन सकिन्छ, सुइटेबल कुन हुन्छ हैन। क्विकली एनालाइज गर्नको लागि यो जो बिगिनर हुनुहुन्छ उहाँहरूले चाहिँ युज गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट अप्सन हो यो हैन। यहाँनिर हामी यसरी रेडिमेड अब फर्मेटिङको कुराहरू पनि छन् यसरी हैन। ल रेडिमेड हामीले यहाँनिर अप्सनहरू भेट्छौँ। चार्ट यो भयो, टोटल्स हामीलाई केमा टोटल चाहियो, काउन्ट चाहियो कि पर्सेन्टेज, रनिङ टोटल के चाहिन्छ, हामी त्यो निकाल्न सक्छौँ। टेबलमा पिभट टेबल पनि छ, स्पार्क लाइनहरू पनि हामी निकाल्न सक्यौँ। यो चाहिँ स्पेसली भ्यालु भएको रेन्जको लागि। ओके, यो हाम्रो भ्यालु भएको रेन्जको लागि। अब हामी यो क्विक एनालाइसिस होइन कि डाइरेक्ट हामी यहाँबाट पनि पिभट टेबल बनाउन सकिहाल्छौँ। म पिभट टेबलमा गएँ, त्यस पछाडि यहाँ गएर यो रेन्ज भनेको यही टेबल हुने भयो र मलाई न्यू वर्कसिटमा चाहियो, मैले ओके गरेँ र यहाँ हामीले पिभट टेबल फिल्ड्स भनेर पायौँ। र अब यसमा हामी कुन फिल्डलाई कहाँ राख्ने, जस्तो मलाई डिपार्टमेन्ट रोतिर राख्नु छ र स्टाटस मलाई कोलमतिर राख्नु छ र सेलरी मलाई भ्यालुमा लगेर राख्नु छ। बस अघि हामीले जुन फङ्सनबाट डेटालाई समराइज गरेको थियौँ त्यो हामीले विदाउट फङ्सन नै समराइज गर्न सक्यौँ यो पिभट टेबल युज गरेर। पिभट टेबल एकदमै फ्लेक्सिबल छ र इन्टरेक्टिभ पनि। यसबाट हामी एकचोटि पिभट टेबल बनाइसके पछाडि तुरुन्तै हामी त्यो रिपोर्टलाई चेन्ज गर्न सक्छौँ। जस्तै स्टाटस मलाई रोतिरै चाहिन्छ, डिपार्टमेन्ट मलाई कोलमतिर चाहिन्छ, ओके। डिपार्टमेन्ट मलाई चाहिँदैन, मलाई चाहिँ टाइटल चाहिन्छ, ओके त्यो पनि। मलाई एज चाहिन्छ रो लेभलमा, ओके त्यो पनि। एजलाई हामीले ग्रुप गर्नु छ, राइट क्लिक अनि ग्रुपमा गएर हामी एजलाई ग्रुप गर्न सक्छौँ बाई, यसमा धेरै त छैन, मैले 5 भने ओके। यसरी ग्रुप पनि गर्न सक्यौँ। बनिसकेको पिभट टेबलमा हामीले फेरि कस्टमाइज गर्नु पर्यो भने सकिन्छ सजिलैसँग। जस्तो यो हाम्रो स्टाटस हो र त्यहाँ एज पनि छ छन चाहिँ, र यसलाई हामी फेरि कस्टमाइज गर्नु पर्यो भने माथि डिजाइन ट्याब हुन्छ, यहाँ गएर हामीले यसरी डिजाइनहरू चेन्ज गरिदिन सक्छौँ इजिली। र यहाँनिर अरू पनि अप्सनहरू छन्, जस्तो लेआउट चेन्ज गर्न सकिन्छ। मैले यसलाई ट्याबुलर स्टाइलमा राख्ने भने र स्टाइल कुन लिने, यहाँबाट हामी स्टाइल चेन्ज गर्न सक्छौँ। ओके, मानौँ मैले यो स्टाइल लिएँ र यहाँनिर हामी सब टोटललाई के गर्ने, do not show sub total भने मैले। त्यसै गरेर यहाँबाट हामी रिपिट आइटम लेभल भन्न सक्छौँ, आइटम लेभल रिपिट गर्नको लागि। ओके, र यहाँनिर जुन नम्बरको फर्मेटिङ छ हामीले त्यो चेन्ज गर्न सकिन्छ। राइट क्लिक नम्बर फर्मेट र यहाँ गएर नम्बर लिने कि अकाउन्टिङ लिने कि करेन्सी लिने कि डेसिमल प्लेसेस राख्ने कि नराख्ने कि, यसरी हामी फेरि फर्मेटिङ गर्न सक्छौँ। ग्रान्ड टोटल के गर्ने, राख्ने कि नराख्ने, यहाँबाट हामी अन अथवा अफ गरिदिन सक्छौँ इजिली। यहाँ मैले अफ भनिदिएँ, अफ भयो। फेरि अन फर रोज ओन्ली अथवा कोलम ओन्ली अथवा रो एन्ड कोलम दुवैको लागि, यसरी इजिली हामी हाम्रो रेकर्डलाई समराइज गर्न सक्छौँ। र यदि हामीसँग पिभट टेबल छ भने यहाँबाट हामीले स्टाटसलाई फिल्टर गर्न सक्छौँ, यहाँबाट हामीले एजलाई फिल्टर गर्न सक्छौँ, यहाँबाट हामीले यो टाइटललाई फिल्टर गर्न सक्छौँ। र यो कोल्याप्स र एक्सपान्ड गर्नको लागि बटनहरू भयो। यो बटनहरू हामीलाई चाहिँदैन भने हामीले यो बटनहरूलाई हाइड गरिदिन सक्छौँ। त्यसको लागि पिभट टेबल एनालाइजमा जान्छौँ, यहाँ गएर हामीले बटन्स अफ अनि अन गर्न सक्छौँ यसरी। ओके, एकदमै इन्टरेक्टिभ हामीले रिपोर्ट बनाउन सक्छौँ। र यसको लागि स्लाइसर इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट स्लाइसरमा जान्छौँ, यहाँबाट कुन फिल्डको स्लाइसर लिने हो सेलेक्ट गर्छौँ, ओके, र यसलाई पनि हामी इजिली यसरी फिल्टर गर्न सक्छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ मेरो सोशल मिडियामा युट्युब च्यानलमा भने सब्स्क्राइब अथवा फलो गरिराख्नुहोला र केही कमेन्ट छ, केही क्वेसनहरू छ भने कमेन्ट गरिराख्नुहोला। साथीहरूको लागि यो भिडियो सेयर पनि गर्नुहोला।